गिरीबन्धु टी–इस्टेट घोटालामा किन मुछियो ओलीको नाम? करोडौं चलखेलको यस्तो छ नालिबेली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार बिहान सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गिरीबन्धु टी इस्टेटको घोटाला लुकाउन जग्गा बाँडेको प्रलोभन देखाएको उल्लेख गर्दै एक स्ट्याटस पोस्ट गरेका थिए। त्यो स्ट्याटसले ओलीलाई झस्काएको छ। बालेनले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी शर्मा ओलीज्यू भन्दै उनको गिरीबन्धु टी–इस्टेट काण्डलाई फेरि झस्काएका छन्। बालेनले ओलीलाई भनेका थिए, 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा हामीले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरेर पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल बनाउनु, चितवनको बाटो बनाउनु यस्ता धेरै योजनामा लगाउनुहोला। हामी साथमा छौँ अनि समयमै गिरीबन्धु पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो भनेर व्यङ्ग्यात्मक स्ट्याटस लेखेका थिए। उनको स्ट्याटसले निकै चर्चा पनि पायो। यसै प्रसङ्गमा सोमबार संसद भवन परिषदमा पत्रकारको प्रश्नमा ओलीले टी इस्टेटबारे बालेनलाई सोध्न आग्रह गरेका छन्। गिरीबन्धु टी–इस्टेट सबै बालेन शाहलाई थाहा रहेछ, उहाँलाई नै सोध्नु भनी ओलीले आक्रोशमा भनेका थिए। झापाको वृत्तामोडमा रहेको गिरीबन्धु टी–इस्टेट जग्गा हत्याउन व्यापारी दीपक मल्होत्रा र उनका समूह तत्कालीन सरकारलाई प्रभावमा पारी अनेकौं प्रपञ्च रचेको खुलासा भएको थियो। केपी ओली नेतृत्वको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरी जग्गा प्लटिङ गरेका थिए। मल्होत्राको समूहले जग्गा सस्तो मूल्यमा किनबेच हुने भन्दै बैना स्वरूप करोडौं रकम समेत उठाएको थियो। यस विषयमा अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाउनु पर्नेमा कानुनविदहरूको जोड पनि दिएका थिए। गिरीबन्धु टी–इस्टेट काण्डमा किन जोडियो ओलीको नाम? ललिता निवास प्रकरण र भुटानी शरणार्थी प्रकरण जस्तै गिरीबन्धु टी–इस्टेट जग्गा प्रकरण पनि एक हो। यस प्रकरणको छानबिन हुन भनी 2080 श्रावण 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका थिए। यो भनेको एक वर्ष बित्न मात्र एक महिना बाँकी छ, तर यसको छानबिन अहिलेसम्म हुन सकेको छैन। एकपछि अर्को प्रकरण सार्वजनिक भइरहँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहितको एमाले र काङ्ग्रेस नेता संलग्न भएको आशंका गरिएको झापा गिरीबन्धु टी–इस्टेट जग्गा नीतिगत भ्रष्टाचार भएको फाइल अनुसन्धान हुने संकेत प्रधानमन्त्री प्रचण्डले दिएका थिए। तर अहिलेसम्म छानबिन हुन नसक्नुमा यहाँ केही शङ्का गर्ने ठाउँ भने पक्कै रहेको छ। गिरीबन्धु टी–इस्टेट ललिता निवास भूमाफियाका कारण भएको घटना हो, शरणार्थी प्रकरण राज्य संयन्त्रको संलग्नतामा भएको अपराध हो भनी प्रधानमन्त्री प्रचण्डले नै भनेका थिए। सुशासन सरकारको प्राथमिकता हो, गिरीबन्धु टी इस्टेटको कुरा पनि छ, बिस्तारै यो अनुसन्धान त्यतै जान्छ भने उनले तत्काल नभई बिस्तारै अनुसन्धान गर्ने निकायले त्यसको अनुसन्धान हुने पनि बताएका थिए। सरकार सुशासन र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने र यस्ता गलत प्रकरणमा संलग्न आफ्नै दलको नेता भए पनि आफूले नरोक्ने प्रधानमन्त्री प्रचण्डको दाबी त गर्दै आए, तर अहिलेसम्म कुनै काण्डको टुङ्गो भने लगाउन सकेका छैनन्। आखिर के हो त गिरीबन्धु टी–इस्टेट प्रकरण? पञ्चायती सरकारले 2021 सालमा भूमि सम्बन्धी कानुन ल्यायो। कानुन आएपछि जग्गाको हदबन्दी लाग्यो। तराईमा 11 बिघा, पहाडमा 75 रोपनी र काठमाडौँ उपत्यकामा 30 रोपनी भन्दा बढी जग्गा राख्न नपाइने व्यवस्था सो ऐनमा थियो। ऐनमा कृषि व्यवसाय र केही उद्योगहरूका लागि भने हदबन्दी छुटको व्यवस्था समेत थियो। त्यसका लागि सरकारले राजपत्रमा सूचना निकाल्नुपर्ने थियो भने हदबन्दी भन्दा बढी राखेको जग्गा कुनै पनि अवस्थामा किनबेच गर्न नपाइने र कम्पनी विघटन भए त्यो जग्गा राज्यको अधीनमा आउने व्यवस्था रहेको थियो। हदबन्दी भन्दा बढी जग्गा भोगचलन गर्नेमा एउटा कम्पनी हो गिरीबन्धु टी इस्टेट। गिरीबन्धु टी इस्टेट 2020 सालमा दर्ता भएको थियो। कृष्ण कुमार गिरी, प्रेम कुमार गिरी र त्रिलोचन गिरी संस्थापक सेयरधनी रहेर कम्पनी दर्ता गरेका थिए।
पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिणमा करिब 500-500 मिटर जग्गा जोडिएको जग्गा अहिले कट्ठाकै करोडौं पर्छ। त्यसैले यो जग्गा तत्कालीन राजाको सक्रिय शासनदेखि नै किनबेच गर्ने प्रयास भइरहेको विज्ञहरूको आरोप पनि छ। कुनै पनि प्रयास सफल हुन नसकेपछि 28 माघ 2076मा भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेर बेचबिखन गर्न राजनीतिक दल नै लागेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा हुँदा हतार हतार भूमि सम्बन्धी ऐन समेत संशोधन गरी गिरीबन्धु टी इस्टेटको हदबन्दी भन्दा बढी अरबौं जग्गा बिक्री गर्ने अनुमति मन्त्री परिषदबाटै दिइएको थियो। झापाको बिर्तामोड स्थित गिरीबन्धु टी इस्टेटले हदबन्दी भन्दा धेरै राखेको जग्गा बिक्री गरेर कम्पनी स्थानान्तरण गर्न दिने निर्णय ओलीको मन्त्री परिषदले गरेको थियो। महँगो मूल्यको यो जग्गा बेचेर दुर्गम सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने योजना पूरा गर्न ओली सरकारले ऐनै संशोधन गरिएको आरोप अहिले पनि लाग्दै आएको छ। 343 बिघा 19 कट्ठा 12 धुर क्षेत्रफलमा फैलिएको गिरीबन्धु चिया बगान अहिले बिर्तामोड सहरसँगै जोडिएको छ। जग्गाको मूल्य आकाशिएकाले त्यसका सञ्चालक छत्रबहादुर गिरीले चिया बगान स्थानान्तरणका नाममा हदबन्दीभन्दा धेरै जग्गा बिक्री गर्ने प्रयास गरेका थिए। तर त्यस्तो कानुन प्रावधान नभएपछि ओली नेतृत्वकै सरकारले ऐनै संशोधन गरेर कुनै ठाउँमा उद्योग चल्न नसक्ने अवस्था आएमा स्थानान्तरण गर्न दिने व्यवस्था राखेको थियो। गिरीबन्धुकै लागि ऐन संशोधन र जग्गामा ठूलो नीतिगत भ्रष्टाचार भएको आरोप ओलीलाई लाग्दै आएको छ। कुनै पनि समयमा बिर्तामोडमा रहेको करिब 40 अर्ब मूल्य बराबरको जग्गा बिक्री गरी झापाकै पृथ्वी नगरमा रहेको सस्तो जग्गासँग गिरीबन्धुले सट्टापट्टा गर्न लागेको थियो। चिया बगानमा स्थानान्तरण गरेपछि बिर्तामोडको जग्गा प्लटिङ गरेर बिक्री गर्दा ठूलो रकम फाइदा हुने भएकाले बिचौलिया गिरोह संसददेखि मन्त्री परिषदसम्मलाई प्रभावित पारेको भन्ने विज्ञहरूले समय समयमा आरोप पनि लगाउँदै आएका छन्। त्यही आरोप सोमबार काठमाडौँका मेयर बालेन शाहले पनि लगाएका हुन्। ऐन संशोधनमा के गरियो परिवर्तन? उद्योग तथा कम्पनी साबिकको स्थानमा चल्न नसक्ने अवस्थामा पुगे मन्त्री परिषदको स्वीकृतिमा मात्र जग्गा स्थानान्तरण तथा सट्टापट्टा दिन मिल्ने गरी ऐन संशोधन गरिएको छ। ऐनको दफा 12 गमा हदबन्दी भन्दा धेरै जग्गा बिक्री वितरण तथा सट्टापट्टा गर्न नपाइने उल्लेख थियो। त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी र संस्था क्लिडेसनमा जाने अवस्थामा भने नेपाल सरकारको स्वीकृतिमा बिक्री गर्न पाइने व्यवस्था उपदफा 1 मा उल्लेख छ। कम्पनी बन्द हुँदा यस्तो जग्गा स्वतः सरकारको नाममा आउनुपर्नेमा ऐन संशोधन गरेर बिक्री गर्ने बाटो खुलिएको हो। संशोधन गर्दा उपदफा 2 थपेर त्यसबाहेकको हकमा समेत सट्टापट्टा तथा स्थानान्तरण गर्न दिने प्रावधान थप गरिएको छ, जसमा भनिएको छ, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दी भित्रको जग्गामा स्थापित कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखिएको निवेदन उचित देखिएमा त्यस्तो कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टा वा स्थानान्तरण गर्नका लागि स्वीकृति दिन सक्नेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदको चर्को विरोधका बावजुद ऐन संशोधन गरिएको थियो। ऐन संशोधन भएपछि संसदको कृषि तथा सहकारी समितिले सरकारको निर्णय रोक्न निर्देशन दियो। समितिका सभापति पूर्णकुमारी सुवेदीले कुनै हालतमा पनि चिया बगान मास्न नहुने भन्दै निर्णयमा अडिग थिइन्। पूर्णकुमारी सुवेदीको अडिग निर्णयकै कारण भूमि सुधार मन्त्रालयले प्रक्रिया अगाडि नबढाउन पत्राचार गर्यो। संसदीय समितिको निर्देशन र सर्वोच्च अदालतको आदेशको कारण सट्टापट्टाको प्रक्रिया अवरुद्ध हुन पुग्यो। यद्यपि नीतिगत भ्रष्टाचारको रूपमा लिइएको सो प्रकरणको छानबिन हुनुपर्ने माग जनस्तरबाटै उठिरहेको छ। टी स्टेटको जग्गा प्लटिङ गरेर महँगो मूल्यमा बिक्री गर्ने चलखेललाई भरथेग गरिरहेकाहरू भने सत्तामा या सत्ता चलाउने शक्तिशाली ठाउँमा छन्। यो अवस्थामा सरकारले गिरीबन्धु टी इस्टेट प्रकरण छानबिन अघि बढायो भने चमत्कार नै मान्नुपर्ने हुन्छ। के अब सरकारले टी इस्टेट जग्गा प्रकरण अगाडि बढाउला? यहाँ ठूलो प्रश्नचिन्ह खडा भइरहेको छ।